अनिशा ठकुरीको तिमीलाई म्युजिक भिडियो आज सार्वजनिक भयो। आफैले लेखेको अनि गायन पनि आफैले गरेको यो गीतको भिडियोग्राफी दार्जिलिङ सहर वरिपरि नै भएको छ। यो गीतलाई म्युजिक भिडियो टोलीले आज नै युट्युबमा पनि प्रसारण गरिसकेको छ।
यस च्यानल मार्फत हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई हामी सबैजना हाम्रो टिमकोबाट नमस्कार अनि यस शुभ दीपावलीको धेरै धेरै शुभकामना। म यहाँ आज एउटा अफिसियल नोटिफिकेसन लिएर आएको हो है। नमस्कार, मेरो नाम अनिशा ठकुरी र यो हाम्रो टिम हुनुहुन्छ यहाँ हाम्रो। म फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले र हाम्रो टिमले धेरै प्रयासपछि चाहिँ एउटा गीत निकाल्नुमा हामी सफल भएको छौँ है। र त्यस गीतलाई चाहिँ आज अफिसियल रिलिज गर्नुको लागि चाहिँ हामीले यो कन्फरेन्सको वे लिएको है। हामीले युट्युबमा भर्खरै मात्रै हाम्रो भिडियो, म्युजिक भिडियो हामीले प्रसारण गऱ्यौँ है। र फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म म्युजिकमा त्यति साह्रो परिपक्व छुइनँ। यहाँ फरदिन शेख हुनुहुन्छ, मेरो एकदमै राम्रो साथी, उहाँले मेरो भिडियो सुट गर्नुभएको र उहाँहरू दादा निखिल दा हुनुहुन्छ, कामोद दा र रिन्छेन दा चाहिँ लिगाटो स्टुडियोबाट हुनुहुन्छ। उहाँहरू पनि भर्खरै यो म्युजिक फिल्डमा भर्खरै नयाँ हुनुहुन्छ, उहाँहरूले भर्खरै आफ्नो स्टुडियो खोल्नुभएको छ है। र हामी सबैजना यो फिल्डमा नयाँ भएकोले गर्दाखेरि हामीले एउटा सानो हाम्रो प्रयास हजुरहरूको समक्ष पस्किने प्रयास गरेको छौँ। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ भने र हामीलाई सपोर्ट गरिदिनुहुन्छ भने है। हामीबाट केही म्युजिक क्षेत्रमा भुलचुक भइबस्छ है, हामीबाट पनि धेरै भुलहरू भएको होला। हजुरहरूले सबै सम्पूर्ण श्रोताहरूले हामी हाम्रो गीत सुनेर भिडियो हेरेर मन पराइदिनुहोस् है। अनि केही भुलचुक भयो भने चाहिँ हामी पहिलेबाट नै माफी चाहन्छौँ है। र यो मैले एउटा सानो पोस्टर तयार गरेको छु मेरो गीतको है। तिमीलाई चाहिँ यो गीतको उयो छ र यसमा लिरिक्स मेरै हो, कम्पोजिसन र लिरिक्स र कम्पोजिसन मेरो र म्युजिक एरेन्ज चाहिँ लिगाटो स्टुडियोजले गरेको, जहाँनिर चाहिँ हाम्रो दादाहरूले धेरै हेल्प गरिदिनु भएको छ है। र यस भिडियोमा भिडियोग्राफी चाहिँ उहाँको छ। उहाँ पनि भिडियोग्राफी मतलब म्युजिक भिडियोको चाहिँ फर्स्ट गर्नुभएको है। र हामी सबैजना नयाँ भएकोले गर्दा
यो भिडियोग्राफी कहाँनिर भएको छ? म्याक्सिमम् सुटिङ कहाँनिर भएको छ?
हजुर यस भिडियोको सुटिङ चाहिँ हामीले हाम्रो मेन टाउनलाई नै लिएर गरेको छौँ है।
सुटिङ कहाँ हो?
किनभने अब हाम्रो दार्जिलिङमा धेरै सुटिङहरू भइसक्यो, तर हामीले अलिकति डिफ्रेन्ट वेमा चाहिँ देखाउने कोसिस गरेको छौँ है। हाम्रो सुटिङको मेन चाहिँ यहाँ नाइटिङ्गल पार्कमा हो, चौरस्ता र यहीँ बिच गल्ली चौक बजारमा चाहिँ हामीले त्यति लिएर चाहिँ हामीले अलिक डिफ्रेन्ट भ्यू ल्याउने कोसिस गरेको छौँ।
यो गीतले के भन्न चाहेको छ? मतलब कुनै नयाँ मेसेज दिएको छ कि लभ स्टोरी हो कि कस्तो टाइपको गीत हो यो?
हजुर, यो मेसेज त भन्नु सक्दिनँ है अब, किनभने त्यस्तो सोसियल मेसेज केही छैन, अलिकति लभ टाइपमै छ, तर टिपिकल लभ स्टोरी चाहिँ अलिकति डिफ्रेन्ट छ। यसमा कन्सेप्ट, भिडियोको कन्सेप्ट पनि डिफ्रेन्ट छ है। र यहाँनिर लेखेको छ कि I hope your soul has a beautiful dream tonight, one that will make you wake up with a happy heart. यसमा अलिकति कन्सेप्ट नै त्यस्तो छ कि हजुरहरूको दिवालीको लिएर चाहिँ सपना सबै पुरा होस्, अब एउटा सपनासँग रिलेटेड एउटा छ है, अलिकति डिफ्रेन्ट।
हामी लिगेटो स्टुडियोबाट गरेको यो प्रोजेक्ट हामीलाई कति 1 मन्थ अगो है, 1 मन्थ अगो आएको थियो।
हजुर,
अन्त लिगेटो स्टुडियोमा हामी तिनजना बसेर गरेको थियो। र फर्स्टमा चाहिँ हामीलाई एउटा अडियो रेकर्ड आएको थियो है। र अडियो रेकर्डबाट चाहिँ हामीले त्यो आधारमा चाहिँ त्यो पछि बहिनीलाई स्टुडियोमा बोलाएर त्यो पछि हाम्रो लिगेटो स्टुडियोबाट फर्स्ट प्रोजेक्ट।
हजुर, फर्स्ट प्रोजेक्ट चाहिँ हामीले बहिनीसँग गरेको छौँ।
कस्तो खालको यो डुएट सङ हो कि
होइन, यो सोलो।
सोलो हो? कसले गीत गाएको?
मैले गीत गाएर मेरो कम्पोजिसन, मेरो
बहिनीले
त्यहाँदेखि तपाईँ सबै तपाईँको
लिरिक्स। हजुर
हजुर।
एउटै मात्रै होइन?
हजुर, एउटा आउने दिनहरूमा पनि हामीले अझै है हामी काम गर्दैछौँ म्युजिकमा है, र हामीले एउटा ग्रुप जस्तै भएर चाहिँ म्युजिक एरेन्जर सबै उहाँहरूलाई दिने, किनभने उहाँहरू पनि यो क्षेत्रमा नयाँ भएकोले गर्दाखेरि चाहिँ हामी सबैजना एकअर्कासँग हात मिलाएर चाहिँ हामी अगाडि बढ्ने। अब म्युजिकमा किनभने दार्जिलिङमा अहिले प्राय अहिले जति पनि अब पुरानो त गरेको छ, तर अहिले जति नयाँ आर्टिस्टहरू, स्ट्रगलिङ आर्टिस्टहरू हुन्छ है, उहाँहरूले धेरै स्ट्रगल गर्नुपर्छ है। अन्त हामीले चाहिँ एउटा टिम जस्तै बनाएर चाहिँ हामी अब आउने दिनहरूमा काम गर्ने भनेर सोचेका छौँ। र अरू जो आर्टिस्टहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि म यो रिक्वेस्ट गर्छु कि तपाईँहरू अब आफ्नो ट्यालेन्टलाई आफूमा नलुकाएर, अब किनभने म पनि मैले म्युजिक नसिकेको हो, म खालि अलिअलि पोएम्सहरू लेख्ने, म कम्पोज गर्ने खालि मैले यो फर्स्ट टाइम मैले ट्राई गरेँ है। त्यो पनि दादाहरूले इन्करेज गर्नुभयो है, यहाँ उसले म भिडियो गरिदिन्छु भनेर उहाँले इन्करेज गर्नुभयो र मैले अगाडि बढेँ है। तपाईँहरू पनि के तपाईँहरूकोमा ट्यालेन्ट छ भने, तपाईँहरू म्युजिकको लागि ट्राई गर्नुहुँदैछ भने उहाँ दादाहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। लिगेटो स्टुडियो है, जोरबङ्गलामा खुलेको छ। अन्त फर्दिन I love Darjeeling page त हजुरहरूलाई थाहा नै छ, दार्जिलिङमा युट्युबमा निकै राम्रो गर्दैछ। ऊ चाहिँ हामीले चाहिँ त्यहीँ I love दार्जिलिङको लोगोबाट चाहिँ आउने दिनहरूमा काम गर्ने भनेर सोचेका छौँ है। अनि त्यस विषयमा पनि भन्नु थियो।